ओके, क्वेसन नम्बर 5 को एमा हेरौँ त के भनेको छ हामीसँग, b minus c by a cos a by 2 equal to sine b minus c by 2 भनेर भनेको छ। यसलाई चाहिँ हामीलाई के दिएको रहेछ, b minus c by a cos a by 2 prove गर्नुपर्ने चाहिँ के छ, sine b minus c by 2 भनेर भनेको छ। ओके, अब बी भनेको के छ त हामीसँग भन्दाखेरि बी भनेको के हो, 2r sin b हैन, अनि अर्को सी भनेको के हो त 2r sin c whole by a भनेको के हो 2r sin a भयो, कस के हो त a by 2 जस्ता जस्तै है त। अब माथिबाट के कमन आयो भने त न्युमिनेटरमा 2r common आयो, 2r भनेपछि sin b minus sin c whole by के त 2r sin a cos a by 2, 2r 2r cancel हैन, भनेपछि के त sin b minus sin c को फर्मुला लाउनु पर्यो, भनेपछि sin b minus sin c भनेको के हो त 2 cos b plus c by 2 sin b minus c by 2 whole मुनि के छ हामीसँग sin a छ भनेपछि यो त हाफ एङ्गलमा गयो भनेपछि sin a भने हाफ एङ्गल फर्मुला के हो 2 sin a by 2 cos a by 2, 2 2 के गरिदिउँ क्यान्सल गरिदिउँ, cos a by 2 यहाँ जस्ता जस्तै भनेपछि cos a by 2 cos a by 2 पनि के भयो त क्यान्सल भयो हो। अब बच्यो कति त्यसो भने हामीलाई cos b plus c by 2 sin b minus c by 2 whole by चाहिँ के हो त sin a by 2 भयो। ओके, अब हामीलाई देखाउनु पर्ने sin b minus c by 2 हो भनेपछि अब यो दुईवटा पार्ट हटाउनु पऱ्यो हामीले हैन। त्यसो भने त हामीले a plus b plus c भनेर त के त पाइ हो, भनेपछि by 2 equal to by 2 भन्न पाइयो हो। त्यसो भने a by 2 plus b plus c by 2 भन्यो भने के त पाई बाई 2 हो। यसलाई उता लग्ने भने b plus c by 2 भनेको त pi by 2 minus a by 2 भन्न पाइयो। भनेपछि के हो त cos pi by 2 minus a by 2 sin b minus c by 2 whole by के त sin a by 2। Okay, अब के गरौँ CAST हैन, 90 माइनस थीटा भने त यहाँ पऱ्यो, अल के हो त पोजिटिभ बट रेसियो चेन्ज भनेपछि साइन के कस केमा चेन्ज हुन्छ sin a by 2 sin b minus c by 2 whole by sin a by 2, sin a by 2 sin a by 2 के गर्दौँ क्यान्सल गरिदिउँ भनेपछि बच्यो कति sin b minus c by 2। हामीलाई चाहिएको RHS के हो त ए नै हो। ओके, डीमा हेरौँ त के भनेको छ, b minus c by a cos square a by 2 plus c minus a by b cos square b by 2 plus a minus b by 2 cos square के त c by 2 equal to 0 रे। भनेपछि त हामीले के गरौँ एलएचएसमा हेरौँ ल। एलएचएसमा जाने हो भने त एलएचएसमा के हो त b minus c by a, अब यो cos square a by 2 भनेको त हाफ एङ्गलवाला छ भनेपछि cos a by 2 भनेको त हामीले फर्मुला अगाडि हाफ एङ्गलवाला फर्मुला पढायो हामीले होइन, रुट अन्डरभित्र के हो रे s s minus a by के हुने भयो त b c हुन्छ भनेको थियौँ हामीले। त्यसै गरी कस के त b by 2 भनेको के हुन्छ s s minus b by भनेपछि ए सी हुने भयो होइन। अब कस सी बाई 2 भनेको के हुने भयो त एस रुट अन्डरभित्र एस एस माइनस के हो त सी बाई एबी हुने भयो। ओके, भनेपछि स्क्वायरले के त रुट अन्डर काटिन्छ कि काटिँदैन, काटिन्छ। भनेपछि त्यसो भने के बस्यो हामीलाई s s minus a by BC हुने भयो हेर्नुहोस् है, plus c minus a by b, अब यो भनेको नि बी भन्यो भने के हो त s s minus b by के त अब यहाँ बी आयो भनेपछि के हुन्छ एसी अथवा CA. Okay, plus a minus b by 2 भनेपछि के हुने भयो त s s minus c by के हुने भयो त यहाँ सी माथि सी आयो भनेपछि के हुने भयो त ए बी। ओके, यो 2 होइन है, यो सी हो, बी माइनस के त a minus b by c है, यो सी हो, यो पनि के त सी भयो त्यसमा। ल अब हेरौँ त्यसो भने सबैको डिनोमिनेटरमा के छ कमन हामीलाई एबिसी छ, अनि माथि के छ एस छ। ल हेर्नुहोस्, भनेपछि एस बाई एबिसी कमन तान्ने भनेपछि बच्यो कति यहाँ बी माइनस सी अनि के हो त S minus A. Okay, plus C minus A S minus B plus A minus B S minus C. अब यो सबलाई के गरिदिउँ त मल्टिप्लाई गरिदिउँ।
मल्टिप्लाई गरिदिने भने के त एस बाई एबिसी हुने भयो होइन। अब हेर्नु त B S minus AB minus CS plus CA plus CS होइन, माइनस बिसी माइनस एएस होइन, त्यसपछि प्लस एबी प्लस एएस होइन, माइनस एसी माइनस बिएस होइन, माइनस माइनस प्लस बिसी, यो सबै के हुन्छ क्यान्सल हुन्छ, काटिन्छ। भनेपछि एस बाई एबिसी इन्टु कति भयो त 0 इक्वल टु 0 RHS prove. एफमा हेरौँ त tan square A by 2, tan square B by 2, tan square C by 2 भनेको छ, equal to S minus A by S, S minus B by S, S minus C by S prove गर भनेको छ है। भनेपछि अब के गर्नु पर्यो, टेनको पनि के त हाफ एङ्गलवाला फर्मुला थाहा पाउनु पऱ्यो हामीले। भनेपछि टेन तपाईँले के भन्नुभएको थियो ए बाई टू भनेर हामीले अगाडि के भनेर यो फर्मुला लेखेको थियौँ भन्दाखेरि टेन ए बाई टू भनेर चाहिँ रुट अन्डरभित्र के थियो S B S minus B S minus C whole by के हुन्छ एस एस माइनस ए हुन्छ भनेको थियौँ। अब बी भयो भने टेन बी बाई टू भन्यो भने चाहिँ के हुन्छ त्यहाँ न्युमिनेटरमा के हुँदैन, यहाँ जुन एङ्गल हुन्छ त्यो आउँदैन। भनेपछि के त A S minus A S minus C by के त अब यसको डिनोमिनेटरमा चाहिँ यहाँ जे छ त्यही आउँछ, भनेपछि एस एस माइनस बी हुन्छ। त्यसै गरी के त टेन सी बाई टू भनेको पनि त्यसरी नै हामीले बनाउन सक्छौँ। ल अब त्यसरी नै फर्मुला बनाउँदा स्क्वायर छ, स्क्वायरले के गर्नु रुट अन्डर काटिदिउँ, भनेपछि के हुने भयो त S minus B S minus C by के हो त एस एस माइनस ए भयो। त्यसै गरी यसको नि के हुने भयो त एस माइनस के हुने भयो त एस माइनस, अब यहाँ हेर्नुहोस् त बी सी भनेपछि अब यहाँ ए आएपछि बिसी भयो भनेपछि यहाँ बी आयो भनेपछि S minus A S minus C whole by के त एस एस माइनस बी। त्यसै गरी अर्को हेरौँ है त, यो भनेको S minus A S minus B whole by S के त एस माइनस सी, यति त बनाउन सकिन्छ। ओके, त्यसो भने अब हेरौँ त यो एस माइनस एसँग यो एस माइनस ए यहीँ काटिदिउँ होइन, यो एस माइनस बीसँग यो एस माइनस बी पनि काटिदिउँ, यो एस एस तिनवटा एस भइहाल्यो। ओके, भनेपछि यहाँ एस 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 तिनवटा एस भन्छ है त। भनेपछि के भयो त S minus B by S dot S minus C by S dot के हो त एस माइनस ए बाई के हो त यो र यो पनि क्यान्सल गरिदिउँ न, यो र यो पनि क्यान्सल गरिदिउँ, यहाँ एस माइनस बी बाई यो भनेपछि S minus C by S, S minus A by S. अब भनेपछि हामीलाई चाहिएको केही रहेछ S minus A by S dot S minus B by S dot S minus C by S equal to RHS। त्यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो है। क्वेसन नम्बर 6 मा हेर्नु त गिभन के छ हामीसँग, if ए को पावर 4 प्लस बी को पावर 4 प्लस सी को power 4 equal to 2c square A square plus B square छ, प्रुभ that चाहिँ कस के अरे सी इक्वल टु के हो त 45 डिग्री और 135 डिग्री भनेको छ। ल गिभन हेरौँ है त हामीले, गिभन के छ त भन्दाखेरि ए को पावर 4 बी को पावर 4 प्लस सी को power 4 equal to 2c square के त A square plus B square रे। त्यसलाई अब यसो त्यसो हो भने त यसलाई यस्तो गरौँ न, स्क्वायरको फर्ममा होल स्क्वायरमा खोलौँ न ल, ए को पावर 4 भने बी को पावर 4 भने त्यो हो नि त, ए स्क्वायर प्लस बी स्क्वायरको पावर 2 गरिदिउँ ल। यो खोल्ने भने के हुने भयो त भन्दाखेरि ए को power 4 plus 2 A square B square plus के त बी को पावर 4 हुने भयो होइन। भनेपछि अब हामीले त के माइनस गर्नु पर्यो, यो त ए स्क्वायर बी स्क्वायर त माइनस गर्नु पर्यो, 2 A square B square minus गर्नु पर्यो हामीले है, यसलाई खोलिदिने भने। भनेपछि त अब हामीले यसलाई प्लस सीको power 4 minus 2 A square B square minus 2 C square A square plus B square equal to 0। अब यसपछि के गरौँ भने ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर होइन minus 2 A square B square, अझ यो 2 ए स्क्वायर बी स्क्वायरलाई राइटमा कटाइदिउँ भनेपछि के त minus 2 C square A square plus B square, यो सी स्क्वायरलाई चाहिँ यस्तो गर्न सकिन्छ, सी स्क्वायरको स्क्वायर, यो 2 ए स्क्वायर बी स्क्वायरलाई राइटमा कटाइदिउँ, 2 ए स्क्वायर बी स्क्वायर भनेपछि हेर्नु त यो भनेको एक्स प्लस 2 के त एक्स वाई एक्स वाई होइन प्लस वाई स्क्वायर भने जस्तो फर्ममा गयो। भनेपछि त यो त A square plus B square minus के त सी स्क्वायरको होल स्क्वायरको फर्ममा गयो यो है।
equal to, अब यसलाई पनि होल स्क्वायरमा लाने भने त रुट अन्डर 2 ए बीलाई होल स्क्वायर भयो, स्क्वायर स्क्वायर के हो त हटाइदिउँ। त्यसो भने A square plus B square minus C square equal to root under 2 AB। त्यसो भने अब यो हामीले यसलाई यहाँनिर यो एबीलाई यता लिएर आयो भने 2 एबीलाई यता ल्याउन सकियो भने त के हुने भयो त हामीलाई भन्दाखेरि यो त फर्मुलामा जान्छ हैन, A square plus B square minus C square by ल 2 एबी भने यता ल्याउन सकियो भने त यो त फर्मुलामा गयो। भनेपछि यतापट्टि चाहिँ कति बच्यो त त्यसो भने भन्दाखेरि plus minus 1 by root 2 हुन्छ। यो किनभने हामीलाई त यस्तो हो नि त, रुट टू चाहियो भने टू ल्याउनु पऱ्यो भने त मैले यस्तो गरिदिएँ भने यहाँनिर यस्तो गरिदिएँ भने हेर्नुहोस् है, यहाँ रफमा गरेँ मैले, यहाँनिर के गरिदिएँ 2 बाई 2 थप्नु पाउँछु यसरी। अनि यो टू मैले कता लगेँ, यो टूलाई यता लेफ्टमा लिएर आएँ, भनेपछि यहाँ मुनि टू बच्यो, अनि माथि रुट टू नै छ। भनेपछि त्यसो भने अब यो टू भने त यो टू त यता गइहाल्यो नि, यो टू भने चाहिँ के त रुट टू, दुइटा रुट टू हो नि त, यो रुट टूसँगै रुट टू काट्यो भनेपछि 1 बाई रुट टू बच्यो है। त्यसो भने यो त के को फर्मुला हो, यो माइनस सी स्क्वायर छ भनेपछि के त कस के को हो, सीको हो हैन, कस सी हो, equal to plus minus 1 by root 2। अब कस कतिको भ्यालु हो त यो 1 बाई रुट टू भनेको भन्दाखेरि कस 45, यो भनेको कस 45 और कसको त कस 135 को हो यो value 135। Therefore C equal to कति हो त 45 और 135। क्वेसन नम्बर 7 मा if A plus B plus C B plus C plus A equal to 3 BC रे, so that A angle equal to कति त 60 डिग्री भनेछ। भनेपछि गिभन के हो हामीसँग, given A plus B plus C B plus C minus A equal to 3 BC है। भनेपछि के हो त यो त हेर्नुहोस् त, B plus C B plus C भनेपछि A minus B A plus बीमा गयो नि त फर्मुला। भनेपछि के त यो भनेको के त A minus B A plus B भनेको त A square minus B square हो। भनेपछि बी प्लस सीको whole square minus A square equal to के त 3 BC भयो। यो भनेको यसलाई खोलिदिने हो भने त B square plus 2 BC plus C square minus A square equal to 3 BC भयो हो। B square plus C square minus A square, यो टू बिसीलाई उता लग्ने भने के हुने भयो त बिसी हुने भयो। भनेपछि 3 BC minus 2 BC भनेको बिसी भयो। अब हामीलाई त यहाँ टू सहित यता ल्याउनु सक्यो भने त फर्मुलामा जान्छ नि हामीलाई होइन। ल त्यसो भने के गरौँ, B square plus C square minus A square by के हो त ल टू बिसी भयो भने त मैले यस्तो गरेँ नि त, ल टू बाई यहाँ टू थपिदिएँ, ल टू बाई टू थपियो हो। यो टू सहित यता आयो भने यता कति बच्यो हामीलाई 1 बाई टू बच्यो होइन। त्यसो भने त यति भने त ए स्क्वायर माइनसमा छ भनेपछि कस के को फर्मुला हो, ए को फर्मुला हो, कस ए को फर्मुला। यो भनेपछि कस कतिको भ्यालु 1 बाई टू भनेको कस 60को भ्यालु हो, पाई बाई थ्री अथवा के हो त 60को भ्यालु हो, कस 60को भ्यालु। त्यसो भने ए भनेको कति रहेछ त A equal to 60 degree, hence proof. Given के छ हामीसँग हेर्नुहोस् त ल, गिभन क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, गिभन के छ हामीसँग भन्दाखेरि 1 by A plus C plus 1 by B plus C equal to 3 by A plus B plus C छ। यसलाई एलसिएम लिउँ न, अर त्यसो भने के हुने भयो त A plus C B plus C भनेपछि यो त यता गयो, यो यता जाने भयो होइन। B plus C plus A plus C equal to 3 by A plus B plus C गरिदिउँ हेर्नुहोस् है त। त्यसो भने यसले यता क्रस गरिदिउँ, यसले यता क्रस गरिदिउँ है। भनेपछि के त यो त A plus B plus 2 C भयो होइन। अनि त्यसपछि यसले एबिसीले उता क्रस गरिदिउँ, A plus B plus C भयो, यो पनि यता क्रस गरिदिउँ भनेपछि 3 A plus C B plus C हुने भयो। अब यसलाई खोलिदिउँ, काटकुट गरौँ कस्तो फर्ममा आउँछ है त। A dot A A square, A dot B AB, A dot C AC, अब B dot A AB, B dot B B square होइन। अब B dot C BC plus अब टु सीबाट जाउँ है त, 2 AC plus 2 BC plus 2 C square हुने भयो। ल यसलाई पनि मल्टिप्लाई गरौँ, यसले थ्रीले थ्री यसले मल्टिप्लाई गरौँ भनेपछि 3 AB 3 AC होइन, अब थ्री सी भयो प्लस थ्री बिसी, फेरि के त यो थ्री सी अनि यसले मल्टिप्लाई गर्नु थ्री सी स्क्वायर है त। अब हेरौँ त, मिलाउन खोजौँ, यो यहाँनिर हेर्नुहोस् है, यो थ्री एबी भनेछ, योसँग यो र यो मिल्न आयो हैन। ओके, भनेपछि त के भयो? A square plus B square plus ल 2c स्क्वायरलाई 2c square भनेपछि यहाँ 2c square छ, योसँग फेरि यो मिल्न गयो, यहाँनिर सी स्क्वायर उता छ भनेपछि यता आउँदा माइनस सी स्क्वायर हुन्छ। ल minus 2c square minus 3c square भनेको कति भयो त? माइनस सी स्क्वायर भयो। ओके, अब उसलाई चाहिँ यसलाई उता कटाइदिउँ भनेपछि अब हेर्नुहोस् त 3ab छ, यो त 3ab छ, 3ab भनेपछि एबी एबी भनेको 2ab भयो, उता जाँदाखेरि माइनस 2ab हुने भयो, एबी मात्र बच्यो हैन। अब यहाँनिर अर्को हेर्नुहोस् एसी एसी छ अनि 2ac छ हेर्नुहोस्, भनेपछि 3ac भयो, अनि उता जाँदाखेरि 3ac र 3ac cancel गरिदियो, यो क्यान्सल भइहाल्यो हेर्नुहोस्। अब बिसी भयो है त, बिसी भयो, यो BC plus 2BC, BC plus 2BC भनेपछि के भयो त? यहाँनिर 3BC छ। ल यो र यो पनि के भयो त? बिसी र 3BC यो पनि क्यान्सल भयो भनेपछि त कति बच्यो हामीलाई त? A square plus B square minus C square equal to AB बच्यो हैन। त्यसो हो भने त अब हामीलाई यहाँ त 2 चाहियो हैन, यो त 2 बाई 2 थपिदिउँ ल, 2 बाई 2 थपिदिनु भने चाहिँ के त? त्यसो भने त A square plus B square minus C square by 2ab हुने भयो, उतापट्टि चाहिँ के त 1 बाई 2 मात्र बस्यो। त्यसो भने त यो सी स्क्वायर भनेपछि एङ्गल कुनको हो? कस सीको भनेपछि कति भयो त? 1 बाई 2 बच्यो। अब कस सी 1 बाई 2 भनेको कति भ्यालु हो? कस 60 को value, therefore C equal to 60 degree. Question number 9 ले के भनेको छ? If the cosine of two of the angles of the triangle are proportional to the opposite side, prove that triangle is isosceles. भनेको मतलब चाहिँ के हो त? आइसोसेलेस के त भन्दाखेरि दुईटा एङ्गलहरू के त इक्वल देखाऊ भनेर भनेको छ। अब हामीले कुनै साइड र के हो त एङ्गललाई प्रोपोर्सनल लियौँ भनेपछि गिभन के हो अरे दुईटा हैन त, cos A by cos B चाहिँ के हुन्छ अरे? ए बाई बी हुन्छ अरे। टु एङ्गल्स एन्ड के त प्रोपोर्सनल टु अपोजिट साइड हैन त। ओके, त्यसो भने अब यसलाई हामी काम गरौँ। cos A by cos B भनेको त ए भनेको के हो फेरि? 2r sin A, B भनेको के हो फेरि? 2r sin B, 2r 2r के भयो? साइड भयो हैन। त्यसो भने यो साइन यता जाने भयो भनेपछि cos A sin B, त्यसो भने sin A cos B हैन। त्यसो भने यसलाई राइटमा कटाइदिउँ त, sin A cos B minus cos A sin B हुने भयो इक्वल टु 0। यो भनेको कति हो त? sin A minus B को फर्मुला हो। त्यसो भने यो 0 भनेको कति हो? sin 0 को 0 हुन्छ। त्यसो भने के भन्नु पायो त? A minus B equal to 0, therefore A equal to 0, the triangle is isosceles. Question number 11 ले के भनेको छ? If 2 cos A equal to sin B is 2 के त sin C, so that the triangle is isosceles भनेको छ, आइसोसेलेस भनेको छ। त्यसो भने गिभन के हो हामीसँग? गिभन के छ हामीसँग? 2 cos A equal to sin B such that sin C भनेपछि by sin C। Okay, यसलाई के गरौँ? लेफ्टमा कटाइदिउँ भनेपछि 2 cos A sin C equal to sin B हुने भयो हो। अब त्यसो भने त यो 2 cos A sin C भनेको के हो भने यो हामीले 9 क्लासमै अथवा 10 क्लासको अप्सनल म्याथमै पढाएको छौँ। यो 2 cos A sin C भनेको कसको फर्मुला हो त भने sin A plus C minus sin A minus C। यो खोलेर हेर्नुहोस् ल, यो दुईटा फर्मुला खोलिदिनुहोस् अनि ट्याक्कै यही फर्ममा आउँछ है त। यो अब यसलाई sin B लाई कता गरौँ? लेफ्टमा लानु भने sin B equal to 0 भयो। अब हेर्नुहोस् त sin A plus C भने त के त? A plus B plus C भनेको त पाई हो हैन, इक्वल टु पाई हो भनेपछि त के त? A plus C भनेको त के त? पाई माइनस B भन्न पाइयो नि हैन। sin के भयो त? Pi minus B minus sin A minus C minus sin B equal to 0। अब कास्ट रुलमा हेर्दा CAST यहाँ परोस्, यहाँ त के हो त? Sin positive, ratio are not change, ratio change हुँदैन भन्नु मतलब के त? sin B नै भयो minus sin A minus C minus sin B equal to 0 भयो। यो र यो के भयो? क्यान्सल। त्यसो भने त के भयो? Minus sin A minus C equal to 0। यो भनेको त sin A minus C 0 माइनसलाई के त राइटमा कटाइदिउँ, हराइहाल्यो। साइन 0, देयरफोर के त A minus C equal to 0 भन्नुको मतलब के त ए इक्वल टु के आयो त सी आयो। भनेपछि देयरफोर के रहेछ त ABC is an isosceles के हो त ट्रायङ्गल, आइसोसेलेस के हो त triangle. Okay, question number 12 हेरौँ त। प्रुभ that के भनेको छ, ए स्क्वायर प्लस के अरे A square B square C square are in AP. Given चाहिँ के छ अरे sine A is to sine C equal to sine A minus B is to sine B minus C छ अरे। भनेपछि यो गिभन छ हामीलाई यति पार्ट, यो चाहिँ एपी देखाउनु पऱ्यो भन्नुको मतलब त एपी भनेको एबिसी are in AP भन्नुको मतलब त के त बी इक्वल टु त A plus C by 2 हो नि त होइन। त्यसो भने यो त स्क्वायरमा दिएको छ ल, square square equal to square equal to के त A square plus C square by 2 आयो भने त के भन्न पाइयो त यो एपी भन्न पाइयो नि त होइन। यसलाई चाहिँ यति फर्म आयो भने त यो नै के हो त A square B square C square are in के त एपी हो। भनेपछि गिभन के छ हामीसँग हेर्नुहोस् त, given sine A by sine C equal to sine A minus B by sine के हो अरे बी माइनस सी, यति गिभन रहेछ। अब त्यसो भने त अब यो ए भनेको त साइन ए भने त हेर्नुहोस् त अहिले भर्खर भनेको जस्तो A plus B plus C भन्ने इक्वल टु पाई हो। त्यसमा त ए भने त B plus C equal to pi minus A भन्न पाइयो। भनेपछि साइन के त pi minus A by sine C, sine C equal to sine A minus B whole by के त साइन, त्यसो भने के त B minus C, sine B minus C. यो सी भने नि यस्तो गरिदिउँ, सी भनेर नि के गरिदिउँ भने पाई माइनस ए भने चाहिँ बी प्लस सी हो, बी प्लस सी हो। पाई माइनस सी भन्यो भने के हुन्छ, पाई माइनस सी भन्यो भने ए प्लस बी हुने भयो है। ओके, बुझ्यो कुरा? किनभने अब हामीले यसलाई बोथ साइड के त साइन राखिदियो भने, यता पनि साइन राखिदियो भने के त साइन पाई माइनस ए भन्नु भने के त साइन ए हो है। यहाँ बी प्लस सी भयो, यहाँ ए प्लस बी भयो है त। ओके, अब यसले यता क्रस गरिदिउँ, sine B plus C sine B minus C भयो। यसलाई राइटमा क्रस गरिदियो भनेपछि sine A plus B sine के त ए माइनस बी। यसको त हाम्रो एउटा फर्मुला हुन्छ भनेको थियौँ हामीले हो। यसको के हुन्छ अरे sine B plus C sine B minus C भयो भने के हुन्छ अरे sine square B minus sine square C हुन्छ भन्ने फर्मुला हुन्छ भनेको छौँ है हामीले। त्यो एकताल हेर्नु पऱ्यो। Sine square A minus sine square के हो त बी हुने भयो। अब त्यसो भन्दा अब हामीलाई त यहाँ एबिसीमा लानु पर्ने छ भने साइन आयो भनेपछि त एबिसीमा लग्नको लागि त बी साइन बी भने त के हो त तपाईँको चाहिँ यस्तो हो नि त होइन, A equal to 2R sine A हो होइन। त्यसो भने त यो ए भने त ए बाई 2R हो नि त होइन। साइन ए भने त ए बाई 2R हो, हुन्छ, ए बाई 2R हो। त्यसो भने त साइन बी भने त के हो त बी बाई के त 2R को whole square minus C by 2R को होल स्क्वायर, यो भनेको ए बाई 2R को होल स्क्वायर, यो भनेको के हो त बी बाई 2R को होल स्क्वायर है त। त्यसो भने अब योलाई त यो बी स्क्वायर यता लगाउँ, यो माइनस छ यसलाई यता लगाउँ है त, प्लस बनाइदिउँ भनेपछि बी स्क्वायर बाई यो के त 2R square, सबैमा 2R square 2R square 2R square छ नि त होइन, के अरे 4R square 4R square 4R square 4R square आउँछ नि त। यो काटिदिँदा नि हुन्छ होइन भने एक स्टेप ल 4R square यता आउँदाखेरि यो पार्ट यता आउँदाखेरि के त बी स्क्वायर बाई के त 4R square equal to यो A square by 4R square plus के त त्यसो भने सी स्क्वायर बाई के त 4R square. अब 4R square LCM लिएर काटिदिउँ भनेपछि के हुने भयो त, के बच्छ हामीलाई त्यसो भने 2B square equal to के त A square plus C square. त्यसो भने बी स्क्वायर इक्वल टु के त A square plus C square by के त 2R। अहिले भर्खर हामीले के भनेको थियौँ त, यो फर्म छ भने यो एबिसी भन्ने चाहिँ के त एबिसी भन्ने are in AP हो भन्नुको मतलब त यो भनेको त B equal to A plus C by 2 हुन्छ भनेको थियौँ। भनेपछि हेर्नुहोस् त यहाँ त्यही भने बी स्क्वायर इक्वल टु के त A square plus C square by 2 भयो भने त के भन्नु पायो, A square B square C square are in के भन्नु पायो, एपी भन्नु पायो। देयरफोर त्यसो भने के हो त A square B square C square चाहिँ के त are in के हो त एपी।
ल ओके, 13 को एमा जाउँ त। A square cot A plus B square cot B plus C square cot C equal to 4 delta prove गर भनेको छ हो। एलएचएसमै काम गरौँ। यो ए स्क्वायर भनेपछि ए भनेको के हो त? 2 are sine A को होल स्क्वायर, कट भनेको साइन, कट भनेको के त? Cos A by sine A हुने भयो होइन। अब ओके, प्लस बी स्क्वायर भनेको पनि 2 are sine बीको होल स्क्वायर, कट बी भनेपछि के त? Cos B by sine B plus C square भनेको 2 are sine सीको होल स्क्वायर, कट सी भनेपछि के त? Cos C by sine C. यो साइन स्क्वायरसँग एउटा साइन स्क्वायर काटिहाल्यो होइन, यो साइन स्क्वायर बीसँग एउटा साइन स्क्वायर बी एउटा बी काट्यो, यहाँ दुईवटा स्क्वायर छ होइन, यो साइन सीसँग पनि एउटा काट्यो है, त्यसरी एकवटा काटिँदै जान्छ। भनेपछि कति बच्छ हामीलाई? 4 are square हो, 4 are square भयो यहाँ। त्यसो भने के भयो त? यो भनेको 4 are square भयो, नभए 2 are square लेखेँ, एउटा टू चाहिँ भित्र लेखेँ होइन मैले, एउटा टू चाहिँ भित्र लेखेँ टू, यहाँ कति बच्यो? एउटा साइन साइन काट्यो भनेपछि साइन ए बच्यो, यहाँनिर के त? कस ए प्लस यहाँ पनि के त? टू साइन बी एउटा यहाँनिर बच्छ, यहाँनिर cos B plus 2 sine C cos C. यो मैले किन भित्र टू राखेको भने यो भने त 2 साइन ए कस ए भने त के हो त? साइन टू ए हो नि त, प्लस त्यसमा नै के त? साइन टू बी हो यो भनेको, प्लस साइन टू सी हो। यति भनेको नि एउटा फर्मुला छ, हामीले पढेको थियौँ नि, यति भनेको एउटा फर्मुला के छ भने तपाईँले ख्याल गर्नुहोस् ल, यो थाहा पाउनुपर्छ। Sine 2A plus sine 2B plus sine 2C भनेको के छ फर्मुला भने 4 sine A sine B sine C, यति भने यो इक्वल टु यो फर्मुला छ है। त्यसो भने के भयो त हामीलाई? अब 2 are square यति भनेको त 4 sine A sine B sine C. Okay, त्यसो भने 8 are square. अब यो साइन ए भनेको के हो त भन्दाखेरि A equal to 2 R sine A हो। त्यसै गरी साइन ए भनेको त के त? ए बाई टु are हो नि त होइन, भनेपछि के त? ए बाई टु are, यो भनेको B by 2 R, sine C भनेको सी बाई टु are, भनेपछि यो मुनिको के त? 2 2 2 8 भयो, आर स्क्वायर भनेपछि एउटा आर बच्यो होइन, एट एट क्यान्सल भइहाल्यो, एउटा आर बच्यो भनेपछि एबिसी बाई कति बच्यो त? आर बच्यो। यो भनेकै के हो त भन्दाखेरि एबिसी बाई के भयो त? आर बच्यो। त्यसो भनेको यो भनेको के हो त भन्दाखेरि 4 डेल्टा हो है, इक्वल टु आरएचएस। त्यो फर्मुला लेखाउँदाखेरि लास्ट फर्मुला हामीले के लेखेको थियौँ भने R equal to ABC by 4 delta लेखेको थियौँ होइन। त्यसो भने के त? 4 डेल्टा भने चाहिँ के हो त? एबिसी बाई के हो त? आर हो है, त्यही भएर 4 डेल्टा लेख्नु पाएको है त। ओके, क्वेसन नम्बर 15 मा हेरौँ त। If A equal to 10, B equal to 8, C equal to 6, find S del R and के त? साइन बी बाई 2 भनेको छ। अब एबिसी तिनवटा साइड दिएको छ भनेपछि एस भने तपाईँलाई के त? We know that के थाहा छ हामीलाई भन्दाखेरि तपाईँको एस इक्वल टु चाहिँ के हो त? ए प्लस बी प्लस के त? सी बाई टू हो होइन। 10 plus 8 plus 6 by 2, यो भने कति आयो? 12 आयो। ल अब डेल भने के हो? डेल भने रुट अन्डर के हो अरे? S S minus A S minus B S minus C हुने भयो होइन। अब एस भनेको कति छ? 12, 12 माइनस ए भनेपछि कति त? 10, 12 माइनस बी भनेपछि 8 होइन। त्यसपछि 12 माइनस सी भनेको कति छ हामीसँग? 6। भनेपछि अब यो फेरि माइनस गर्नुहोस्, यो 2 भयो, यो 4 भयो, यो कति भयो? 6 भयो। 2 into 4 into 6 into 12 गर्नुहोस् होइन, आउँछ भ्यालु कति? रुट अन्डर कति आउँछ? 5 6 7 6 आउँछ, यो भनेको 24 है। त्यसै गरेर अब हामीलाई आर निकाल भनेको छ। आर भनेको त एबिसी बाई के त? 4 डेल हो, एबिसी बाई 4 डेल भनेपछि एबिसी भनेको कति छ? 10.8.6 by 4 del भनेको कति आयो हामीलाई? 24। काटकुट गर्नुहोस् कति आउँछ? 5 आइहाल्यो। ओके, अब हामीलाई साइन बी they, half एङ्गलवाला sine be, sine be भनेपछि के? Root under S minus C S minus A by CA. A भने रुट अन्डर एस भनेको कति छ हामीसँग? 24 माइनस सरी 12, 12 माइनस सी भनेको कति छ? 6। अर्को 12 माइनस ए भनेको कति छ हामीसँग? 10 होल बाई सिए भनेको सी भनेको 6, ए भनेको 10।
है। अब यसलाई क्यालकुलेट गर्नुहोस्, 1 बाई कति त रुट अन्डर 5। यसरी हामी के गर्छौँ, एन्सर निकाल्न सक्छौँ।